नेपाल राष्ट्र बैंकले यस वर्ष चाडपर्व लक्षित गर्दै नयाँ नोट होइन सुकिला नोट मात्रै सटही गर्ने भएको छ। वार्षिक सरदर 1.5 अर्ब रुपैयाँ नयाँ नोट खर्च हुने भएको र 1-2 महिनाभित्रै पुरानो हुने समस्याको कारण यो वर्षको दशैंदेखि केन्द्रीय बैंकले नयाँ नोट होइन सुकिला नोट वितरण गर्ने भएको हो।
अब बजेट र आवश्यकता अनुसार तपाईको सपनाको घरलाई विपनामा परिवर्तन गर्न सम्झनुहोस् Tamir Consultant and Construction Private Limited, Mahendra Chowk, Biratnagar.
केन्द्रीय बैंकमा साना दरका सुकिला नोट नै पर्याप्त भइरहेकाले यसपटक दशैंमा सुकिला नोटको सटही गर्ने नेपाल राष्ट्र बैंकका सूचना अधिकारी दिलाराम पोखरेलले बताएका छन्। नेपाल राष्ट्र बैंकमा सुकिला नोट पर्याप्त छन्। एकपटक चलन चल्तीमा आएका सुकिला नोट नै यसपटक दशैंमा सटही गर्न लागि हो। विगतको वर्षहरूको जस्तै साना दरको नोट सटही व्यवस्था भने हुनेछ। 5, 10, 20, 50 र 100 रुपैयाँ दरका नोट सटही गर्न पाउने व्यवस्था हुनेछ। विगतदेखि नै नेपाल राष्ट्र बैंकले दशैंमा नयाँ नोट सटही गर्ने व्यवस्था गर्दै आएको थियो। साना दरको एक एक सेटको दरले 18,500 रुपैयाँको नयाँ नोट सटही गर्ने व्यवस्था केन्द्रीय बैंकले गर्दै आएको थियो। गत वर्ष सटहीका नयाँ नोट केन्द्रीय बैंकमा फिर्ता आएका कारण सोही नोट यो वर्षको दशैंमा सटही गर्ने व्यवस्था हुने बताएका छन्। ठूला दरका नोट पनि सुकिला नोट नै बजारमा पठाउने उनले बताएका छन्। नेपाली बजारमा अहिले 6 खर्ब 67 अर्ब रुपैयाँ बराबरको नोट चलन चल्तीमा रहेको छ। यो नोट छाप्दाको आर्थिक भार कम गर्नुपर्ने तथा डिजिटल कारोबारलाई बढुवा दिनुपर्ने भएकाले यस्तो निर्णय लिएको हो। बैंकमा भएका नोटलाई सटिगु, सेतो, पहेँलो र रातो रङको ट्याग प्रयोग गरिन्छ। सेतो चिन्हको ट्याग भएका नोटलाई सुकिला नोटको रूपमा लिन्छ भने पहेँलो ट्याग भएको नोटलाई प्रयोगमा ल्याउन सकिने ठिकै नोटको रूपमा लिन्छ। त्यस्तो रातो चिन्हको ट्याग भएकोलाई प्रयोगमा ल्याउन नसकिने झुत्रो नोटको रूपमा लिन्छ। यसअघि चाडपर्वमा राष्ट्र बैंकले नयाँ नोट साट्ने गरेको थियो। अब दशैं आउन एक महिना मात्र बाँकी छ। यो वर्ष असोज 26 गते दशैंको टीकाको साइत परेको छ।